Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सशस्त्र प्रहरीका पूर्व नायब महानिरीक्षक पूर्वडिआइजी रञ्जन कोइरालालाई आधाभन्दा बढी कैद सजाय छुट गरेको फैसला विरुद्ध सरकारले सर्वोच्च अदालतमा दर्ता गरेको पुनरावलोकन निवेदन आज सुनवाई हुने भएको छ। पत्नी गीता ढकालको हत्या गरेको कसुरमा काठमाडौँ जिल्ला अदालत र तत्कालीन ललितपुर पुनरावेदन अदालत अहिले उच्चले कोइरालालाई सर्वोच्चसहित जन्मकैद सजाय तोकेकोमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जौहरा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले 11.5 वर्ष कैद घटाउँदै उनलाई बिहिबार जेलमुक्त गरेको थियो। त्यो फैसला गलत भएको दावीसहित पुनः विचार गर्न माग गर्दै महान्यायाधीश वक्ताको कार्यालयले बिहिबार सर्वोच्चमा दर्ता गराएको पुनरावलोकन निवेदनमा आज सुनवाई हुने भएको हो। यो निवेदन आइतबारका लागि पेशीमा चढिसकेको सर्वोच्च अदालतको स्रोतले जनाएको छ। न्यायाधीश शस्त्रे बमबहादुर श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासमा सुनवाई हुनेछ। महान्यायाधीश वक्ताको कार्यालयका अनुसार सर्वोच्च अदालतबाट स्थापित नजिर वा कानुनी सिद्धान्तको प्रतिकूल फैसला वा अन्तिम आदेश भएको देखिएकाले पुनरावलोकनको निवेदन दिएको हो। संवैधानिक व्यवस्था अनुसार पुनरावलोकनको व्यवस्था भएको यसबाट अन्तिम टुङ्गो नलाग्दासम्म यो मुद्दा पुनः विचाराधीन बनेको छ। फैसलामा गल्ती भएको लागेमा सर्वोच्चको पूर्ण इजलासले पुनरावलोकनको हिस्सा अर्थात् अनुमति दिनेछ। विगतमा यसरी पुनरावलोकनबाट कतिपय मुद्दा ठूला मुद्दामा फैसला उल्टिएका उदाहरणहरू पनि रहेका छन्।